हेलो गाइज, नमस्कार। म अरुण कुमार रोकाया। मेरो युट्युब च्यानल जिम्माल बामा तपाईहरुलाई स्वागत छ। अहिले म चितवन जिल्लाको नारायणघाटमा रहेको छु। नारायणघाट एकदम सुन्दर विकसित सहरका रूपमा परिचित छ र मसँग हुनुहुन्छ मेरो अनन्य मित्र सुमन न्यौपानेजी हुनुहुन्छ, जो चाहिँ यतै कार्यरत हुनुहुन्छ, नेसनल लाइफ इन्सुरेन्समा यतै हुनुहुन्छ नारायणघाटमा। उहाँको निमन्त्रणामा म चाहिँ चितवन घुम्न पनि आएको थिएँ। आज विभिन्न ठाउँमा पनि घुमियो होइन सर। हजुरलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ।
नमस्ते, म सुमन न्यौपाने, हाम्रो अरुण सरको मित्र।
अरू कस्तो छ चितवनको बसाइ तपाईँको?
चितवनको बसाइ साह्रै रमणीय, स्मरणीय।
हजुर।
जोस्, म धेरै ठाउँ घुमेँ, बुटवल, विराटनगर लगायत इटरी भन्दा मलाई चाहिँ चितवन साह्रै मन परेको छ अहिले यहाँको बसाइ। म यो क्षेत्र इन्सुरेन्स सेक्टरमा छु होइन,
हो।
यति हो।
ल साथीहरू, अहिले चाहिँ हामी तपाईँहरूलाई चाहिँ चितवन बजार परिक्रमा गराउनेछु। कृपया चितवनको यो नारायणघाट बजार परिक्रमा गराउनेछु, कृपया हेर्नुहोला। ल साथीहरू, हामी चाहिँ अब यो नारायणघाट बजार कस्तो छ त भन्ने विषयमा तपाईँहरूलाई चाहिँ केही जानकारी दिन गइरहेका छु। यहाँ हाम्रो सुमनजीले चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ बाइक, र म चाहिँ पछाडिबाट भिडियोग्राफी गर्दैछु।
हेलो,
हेर्न सक्नुहुन्छ हामी दुईजना मित्र, नेसनल लाइफका परिवार, म भूतपूर्व, उहाँ चाहिँ वर्तमान हुनुहुन्छ। यस्तो रहेको छ। र यो भिडियोबाट हामी नेसनल लाइफ परिवारका सम्पूर्ण साथीहरू, स्टाफ कर्मचारीदेखि लिएर सम्पूर्ण यो संस्थासँग जोडिनुभएका सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, किनभने म पनि पहिला नेसनल लाइफमा कार्यरत थिएँ होइन सर। त्यो भएको हुनाले सम्पूर्ण साथीहरूलाई चाहिँ यसै भिडियो मार्फत हामी दुईजना सम्झिन चाहन्छु चितवन नारायणघाटबाट। तपाईँलाई चाहिँ यहाँको विकास देखाउन चाहन्छु। आज म दिनभरि चितवन जिल्लातिर घुमेँ। यहाँ कच्ची रोड भन्ने चाहिँ देखिनँ है मैले जिल्लाभरि, के कसो सर होइन?
हो, रोड भन्ने छैन।
कच्ची रोड भन्ने छैन। अनि सरसफाइमा पनि एकदम ध्यान दिएको छ, प्लास्टिकहरू बाटोमा फाल्ने, खाएर फाल्ने त्यस्तो पनि छैन। त्यो भएर एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ नारायणघाट बजार हो। शहीद चोकभन्दा अगाडि के चोक आउँछ अब यता?
लाइट्स क्लब
लायन्स क्लब होइन, लायन्स क्लब। अनि अब यो लाइटिङको व्यवस्था पनि राम्रो गरेको छ यता।
24 कोटी आउँछ, 24 कोटी आउँछ।
हजुर, अब 24 कोटी आउँछ। यस्तो राम्रो।
जेनजी आन्दोलनको बेलामा यहाँ भाटभटेनी जलाइएको
ए यो भाटभटिनमा हो जलाएको जेनजी आन्दोलनमा होइन त? ए यो अहिलेसम्म अन्धकारै रहेछ त यो त। अब कहाँ बनाउनु यार यत्रो, अहिले कहाँ बनाइन्छ? यत्तेरिका यो अन्धकार भएको ठाउँ यो बिल्डिङ रहेछ। ठिकै छ, अब यस्तै हो जिन्दगानी। हेलो नानीहरू, किन जाऊ जाऊ यस्तो रहेछ। ल्यान्डमार्क नारायणी के हो यो? होटेल हो, होटेल रहेछ। अब यतातिर के छ? यतातिर त्यहाँ हो रेणु यादव, के अरे रेणु दाहालको, रेणु यादव, रेणु दाहालको अफिस।
महानगरपालिका चौधरी ग्रुपको
ए अँ सिजी ल्यान्डमार्क पनि उहाँकै रहेछ क्या हो, चौधरी ग्रुपकै रहेछ क्या हो त्यो होटेल क्या
हो, यो विवाद पनि भएको थियो नि यसमा।
हो र? सपना भुलाई सारा आँसु पिएर, त्यसपछि के हो थाहा छैन। गीतको हालत यस्तो छ। चितवन हेलो, ओ मजा आयो।
सिएमसी
चितवन मेडिकल कलेज यही हो होइन? ओहो, यो चितवन मेडिकल कलेज रहेछ। ल, Chitwan medical college, cancer hospital कता हो यहाँ? क्यान्सर हस्पिटल
यहाँबाट यताबाट
एयरपोर्टतिर हो? Okay okay.
टाढै छ।
ल हेर्नुहोस् साथीहरू, एकदम राम्रो विकास भएको छ। यस्तो विकास नेपालको सबै ठाउँमा भइदियो भने राम्रो हुन्थ्यो, तर अब एकै ठाउँमा केन्द्रित गर्छन् है सर विकासलाई, अलि भएन यार। दूरदराजमा म त धेरै जिल्ला घुमिसकेँ, दूरदराजमा यस्तो बेहाल छ मान्छेहरूको, रोड छैन, कच्ची रोड छन्, यस्तो अवस्था छ। यहाँ चाहिँ अब विकास छ, खुसीको कुरा हो, तर अब यस्तो विकास सबैतिर छरिएर गरेको भए राम्रो हुन्थ्यो। यो चाहिँ सेन्ट्रलाइज डेभलपमेन्ट टाइपको भयो क्या, अलिक केन्द्रीकृत विकास टाइपको।
सपना हुलाई सारा आँसु यतैबाट घुमाउला यो चौराहा। यो चाहिँ 24 कोटी होइन र? यही त हो नि 24 कोटी। ल यो 24 कोठीको चौराहा चोक रहेको छ। यता मेडिकलहरू धेरै छन्। अब यताबाट चाहिँ यो तल सिधा जाने बाटो चाहिँ एयरपोर्टतिर रहेको छ। के थोरै अगाडि हो? यहाँ इन्डिङ हुन्छ नि त एयरपोर्ट। इन्डिङ पोइन्ट हो, अघि यही बाटो आएको थिएँ म। सपना भुलाई सारा। यतातिरको लाइट बिग्रिएको रहेछ नि यो लाइनको, सब लाइट झिलिमिली हुने हो भने त कस्तो हुन्छ होला। तर द्रुत गतिमा विकास भएको हो नि यो, होइन सर? चितवन नत्र पहिला हामी त यो हिँडिराख्ने बाटो काठमाडौँ जाँदा खासै विकास थिएन क्या।
अब यो चितवनमा त भित्रै भित्र छ क्या तपाईँको रोडहरू खुलेको, पक्की रोडहरू होइन, तपाईँले देखिहाल्नु होला सौरा जानुभएको थियो, त्यहाँ जाँदाखेरि तपाईँले देख्नुभयो होला चुप्ला रोडहरू के विकास चाहिँ भएको छ भरतपुर नभनौँ, यो चितवन जिल्लै नै
ए हो, सौरा, हो हो, विकास एकदम। चितवन जिल्लै विकास छ क्या, चितवन जिल्लै विकास छ यार। ल हेर्नुहोस् साथीहरू, तल क्या झिलिमिली देखिया छ हेर्नुहोस् त। यो के अरे लास्टको चोक, पुष्पलाल चोक होइन, पुलचोक। पुलचोक यो सबभन्दा लास्टमा देखिएको चाहिँ पुलचोक हो, जहाँ चाहिँ काठमाडौँबाट आएर गाडीहरू त्यहाँ टच हुने गर्दछ, त्यहाँबाट पश्चिमतिर छुट्ने गर्दछ भने यो चाहिँ अहिले हामी पूर्वतिर रहेका छौँ। Hello Sumanji, how are you? बढिया। हेलो चितवन। ल यस्तो रहेको छ। आहा, हेर्नुहोस् त, एकदम विकसित सहर जस्तो फिल हुन्छ यार। नेपालको काठमाडौँ पछिको विकसित के अरे विकसित र ठुलो सहर यही त होला नि कि विराटनगर होला? विराटनगर हो कि क्या हो?
नेपालकै एकदम व्यवस्थित सहरमा यसलाई भन्न सक्छ।
हो, व्यवस्थित,
विकास व्यवस्थित, बाटोघाटो अलिकति चौडा भएको होइन, तपाईँको अरू सहरभन्दा एकदम व्यवस्थित छ।
राम्रो राम्रो हो।
विराटनगरभन्दा पनि व्यवस्थित छ, बुटवलभन्दा पनि व्यवस्थित छ।
ठिक छ। बुटोल त जम्मै त्यो रोड खनेर हिलो हिलाम्मे छ यार, अहिले बहुत गाह्रो छ बुटोलमा रोडहरूको अवस्था। जमघट रेस्टुरेन्ट, ब्ल्याक फरेस्ट, निप्पोन। ल यो चाहिँ हाम्रो सही चोक होइन सर?
अलिक देखाइदिन्छु
के
यो त तपाईँको फलफुलको पुरा झोला
ए यहाँ हो, यहाँ कहाँ सब्जी मन्डी लाग्छ भन्नुहोस् भनेको थिएँ नि होइन?
फलफुल पुरा झोला
ए यो गल्ली हो सर?
अलिक भाउ
ए यहाँ पुरा इन्डिया भाइब्स आउँछ होइन त्यो?
त्यहाँ यस्तो आउँदैछ।
को फास्ट फुडहरू आमामामामा, सुन्तलाको यी यहाँ सामानहरू चाहिँ यस्तो के भन्छ यसलाई, यस्तोमा बिक्री हुँदो रहेछ। नानी यो रिक्साहरू के अटो रिक्साहरूमा बिक्री हुँदो रहेछ होइन? 100मा 2 दर्जन केरा। ल हेर्नुहोस् त, आमामामा पुरा फलफुल र सब्जी मन्डी भनौँ न यसलाई। ओ इन्डिया जस्तो फास्ट फुडहरू लास्ट राम्रो रहेछ यार। सपना भुलाई सारा।
यसलाई चाहिँ मेन रोड भन्छ है, मिलन रोड, मिलन रोड।
हजुर, यसलाई मिलन रोड, हङकङ बजार पनि रहेछ। ओके, मिलन रोड फर्क्यौँ। ल हेर्नुहोस् साथीहरू, बागलिङ ज्वेलर्स फुटवेयर पहिलो तला, 400, 600 एन्ड 800 हजार वानली पहिलो तला कपडाहरू। ल साथीहरू, यो समग्रमा चितवन भाइब्स हो। काठमाडौँ जस्तै फिल हुन्छ हो यहाँ त, काठमाडौँ जस्तै है सर? त्यस्तो अलि सानै सहर जस्तो लाग्दैन, मतलब सुनसान छैन नि त यहाँ, धेरै भिडभडाका।
क्राउडेड एरिया, सपिङ चिजहरू पनि राम्रो, मलहरू भएको ठाउँ, सबै चिज छ यता। ल हेर्नु, हरेक माल सयमा, हरेक माल सयमा, हरेक माल सयमा। मसरुम, तोरी साग, हेर्नु त, यो बेलुका मात्रै लाग्ने हो नि त, बेलुका मात्रै। सुन्तला काउली, आमामा, ओ क्या मजा आउने, इन्डिया भाइब्स आउँदो रहेछ। इन्डियामा पनि सर बेलुका बेलुका यस्तै हुन्छ कि। ल यहाँ कपडा पनि बिक्री हुँदो रहेछ यार। के हो यो चप्पल जुत्ताहरूको पुरै दोकानै ल्याएर आएछ नि यहाँ। ल हेर्नुहोस्, यस्तो राम्रो स्याउ बेचिराख्नु भएको छ, सुन्तला, अम्बा, के हो यो स्याउ। अब यो चाहिँ हाम्रो शहीद चोक, यता गएपछि सपना भुलाई सारा। यो के जाने बाटो अरे? के चोक जाने बाटो? बेलचोक जाने बाटो। ल हाम्रो सुमनजीको अफिस पनि यहीँ थोरै अगाडि छ, म देखाइदिन्छु है। फेरि पनि हामीले भिडियो पनि बनाएका छौँ। यहाँबाट शहीद गेटबाट बेलचोक गइसकेपछि यो 100 मिटर अगाडि राइट साइडपट्टि यही हो। यो हेर्नु है, यो हो यो बिल्डिङ। ल यो बिल्डिङको यही हो, यो सेकेन्ड फ्लोरमा है त। ओके ल जाउँ, यहाँनिर रहेको छ, यस्तो रहेको छ यहाँको भाइब्स। सपना भुलाई सारा बन्दीपुर बजार पनि रहेछ। अघि कुन गल्ली छिरेको होइन सर मैले यहाँ? सारा खसीको मात्रै मासु यार। कहाँ यो एउटा गल्लीमा छिरेको थिएँ कि, यति मार्या छन् त्यहाँ खसी। ओ my God, पुरा सब यहीँबाट लिँदा रहेछन् होइन?
खसीको मासु, माछा।
यो हरेक चिजको अलग अलग जक्सन बनाएको रहेछ क्या। हो,
काठमाडौँमा जस्तो जहाँ पाए
जहाँ पाए त्यहीँ पाइँदैन रहेछ। हो, एक चिज पायो भने सब चिज त्यहीँ पाइने।
टोलटोलमा साह्रो रेस्ट हाउस पनि रहेछ। त्यो चाहिँ व्यवस्थित गर्नुपर्ने हो।
हो ल यो चाहिँ हाम्रो सुमनजीको खाना खाने ठाउँ पनि हो। ल तपाईँ खाना खाने यतै हो?
म यहाँ खाना खान्छु है।
भीम खाजा घर एन्ड रेस्टुरेन्ट होइन त?
यहाँबाट केही पर मेरो अफिस कार्यालय छ, यहाँबाट केही पर मेरो वासस्थान छ।
नजिकै। ओके, चितवनमा रमाइलो भइरहेछ जे होस् होइन?
रमाइलो भइरहेको
के भन्न चाहनुहुन्छ नेसनल लाइफ इन्सुरेन्सका सम्पूर्ण साथीहरूलाई सम्झेर?
छ। नेसनल लाइफ अब साथीहरूलाई सम्झेर म एउटै कुरा भन्नु छ, चितवन आउनुहोस्, रमाइलो गर्नु, यतै आउनुहोस्, घुम्न आउनुहोस्, भेटघाट गर्न आउनुहोस्।
सबै सरुवा गरेर यतै आउनुहोस्।
अरुणजी जस्तै तपाईँहरू पनि आउनुहोस्, म यहाँ स्वागत गर्न तयार छु, आउनुहोस् मेरा मित्रहरू।
ओके ओके, ल हस्, ल हिँड्नुहोस्।